आज त माघे सङ्क्रान्ति, माघको 1 गते।
खिच्नु न तपाईँ। ल म आइज अब हामीले
आज माघे सङ्क्रान्तिको दिनमा महितले आफ्नो आफ्नो दिदीहरूलाई पुज्दैछन्।
मम्मी तपाईँ यहाँ आएर खिच्नु नि, एउटा एउटा गरेको यहाँदेखि खिच्नु।
मेरो छोराले गाउँघरको एकदमै रीतिथिति अनुसार मेरो छोराले दिदीहरूलाई पुज्दैछ।
मैले पैसा लाग्छ कि
महित रोकाले उसको दिदीहरूलाई
अर्कोले तिहार बनायो आज यसको पालो
यहाँबाट नआउने रहेछ पनि,
आउँछ क्या, आउँछ मम्मी।
पक्का आउँदैन कि?
अलिकति म यस्तो गरिदिन्छु नि त।
होइन होइन, बस बस त्यही।
जुम आउट गर्नु न।
त्यही बस्यो
जुम गर्नु भएको छ नि त तपाईँले, होइन र?
होइन, जुम गरेर नै आउनु के।
त्यो त म अलि त सर्नु फेरि
भयो भयो, आयो आयो।
क्यामराम्यानले यहाँ अलि डिस्टर्ब गर्दैछ। महितले अहिले यहाँ सबै आफ्नो रीतिरिवाज परम्परालाई
यता के दिन्थ्यो भने
मेरो छोराछोरीहरू आज एकदम खुसियाली, त्यसैको साथसाथ माघे सङ्क्रान्ति प्लस आज महितको बर्थडे पनि भएको कारणले गर्दा नवर्ष खै दिदीहरूलाई धोकै गरेको छैन त बाबुले।
अब फोटो खिच्नु
ए पहिला ग्रुपमा, ए पहिला ढोक, पहिला एउटा बसेको खिचौँ मैले।
खुट्टा खिचिदिनु
मेरो चार भाइ छोराछोरीहरू आज एकदम माघे सङ्क्रान्तिको दिनमा रमाइलोको साथ खुसियाली। अनि अब केही छिनपछि फेरि अहिले
खुट्टा।
दिदीहरूलाई मेरो छोराले पुज्यो।
होइन हात ढोकेको रहेछ कि आज त
अब चाहिँ
मलाई त हातै ढोकेको ल यहाँ त
के अरे
उठेर
अब केही छिनपछि फेरि महितको बर्थडे, अब केक काट्ने, भाइलाई फेरि गिफ्ट दिने चलन दिदीहरूलाई ढोक्दैछ बाबुले। आफ्नो संस्कार अनुसार दिदीहरूलाई ढोक्दैछ बाबुले। माइली दिदीलाई ढोक्छ, कान्छी सुशीला दिदीलाई ढोक्दैछ। अलि यो मेरो यो क्यामेराले अलि काम गरेको छैन।
भयो भयो।
मेरो नातिनी पनि यता पछाडि कराउँदैछ।
आइज फोटो उभिएको। तपाईँ आइज।
ल अब उभिएर एउटा फोटो खिचिदिने निर्णय गरेका छन्।
दिदीको साइडमा जानु।
दाजुभाइ दिदीबहिनीको एउटा माया, हाम्रो माघे पर्वको रीतिरिवाज परम्परालाई एकदमै झल्काइराखेका छन् मेरो छोराछोरीहरूले।